हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अहिले चाहिँ 7 बजिसकेको छ, 8 बज्न लागेको छ। अनि घाम चाहिँ त्यहाँ निस्किरहेको छ। अनि आजको मौसम चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, ठिक ठिकै छ। मन्द मन्द घाम लाग्ने जस्तो छ। अनि म चाहिँ अहिले जङ्गलमा आइसकेको छु। जङ्गलमा भन्दा नि यहाँ खरबारीमा आइसकेको छु क्या साथीहरू। आज खर काट्ने कार्यक्रम सुरु हुँदैछ आजदेखि। अनि खरबारी चाहिँ यस्तो खरबारी हो कि झरबारी हो थाहै छैन होइन। अनि खर भनेको अब कतिपय साथीले गाउँघरमा जन्मिनुहरू किन्नुभएको साथीहरूलाई त थाहा छ होइन, तर कतिपय साथीहरूलाई थाहा नहुन सक्छ यो खर भनेको के हो, यो खर चाहिँ के को लागि काम लाग्छ भनेर होला। यो चाहिँ खर भनेको चाहिँ घर छाउनलाई काम लाग्छ, त्यसैको लागि हो। खर काट्न आएको त आएको, ग्लोभ्स लाउनु भनेको बिर्सेको। ओ my God. अनि यो खर काट्दा त पुरै खरले सिधाउँछ त हात ला। मैले यो पन्जा लाउनु भनेको कस्तो बिर्सेको, कस्तो बुद्धि हो मेरो त छ्या। अनि यहाँनिर अमलाको बोट छ साथीहरू, त्यहाँनिर अमला पनि छ अलिक एक दुई दुई चारजना भन्दा थुप्रै छ नि, पस्न सक्दिनँ होइन। अलिक काट्दै जाँदाखेरि त्यता तलतिर भुइँतिर झरेको छ भने त्यही टिपेर खाने हो। यति राम्रो हातमा, यो अस्ति चाहिँ दाउरा चिर्दा फोका उठेको, यति राम्रो हातमा अब यो खरले काटेर यस्तो धुनचक्रै बनाउँछ कि साथीहरू। पन्जा लगाएर आउनु भन्ने कस्तो बिर्सेको कि, कस्तो बिर्सेको, म त कस्तो भुलक्कड छु हो साथीहरू म त। साथीहरू त्यही हो, आज चाहिँ खर काट्ने काम भइरहेछ। म चाहिँ खाजासाजा खाएर आएको होइन, एक्लै आएको छु। कोही भरे दिदीहरू आउनुहुन्छ क्या आउनु त थाहा छैन, काट्छु म एक्लै। त्यस पछाडि एकछिन हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ मेलोबाट निस्किसकेका छौँ। म चाहिँ माथि घर छेउमा आइपुगिसकेको छु। अहिले चाहिँ 12 बजी लागिसकेको छ। गएर खाना पकाउनु पर्छ नि त। हिजोको दिदी चाहिँ आउनुहुँदैछ पछि, म चाहिँ हिँडेको। मलाई चाहिँ एकदम तिर्खा लाग्यो नि त, त्यही भएर विरक्त लागिसक्यो कपाल। हो my God, यस्तो भइसकेको छ। ए सासै रोकियो म त। म चाहिँ साथीहरू खर काटेर आएर नै घरमा नि खाना पकाइसकेँ। मैले खाना चाहिँ पकाइनँ आज साथीहरू। खानाको रूपमा मतलब खानाको सट्टा चाउचाउ खान लाग्छु। चाउचाउ अन्डा तिनटा आफ्नै, यो चाहिँ बोक्रै पनि गरेर रहेछ, आफ्नै लोकल कुखुराको अन्डा अनि चाउचाउ अनि मुला काउली साउली। म चाहिँ यस्तो हरेकको घाँसपात खानु मन लाग्छ नि त, त्यस्तो बनाएर चाहिँ अब चाहिँ म साथीहरू खान्छु। जो चाहिँ मैले बेलुका पनि भात खाँदैन होला हौ, सायद यही खान्छ होला।
मुला काउलीहरू चाहिँ मलाई लामो लामो लाउनु मन लाग्छ क्या यस्तै।
Komen disen होला ठुली खोइ aku bakha inga फेरि आमेन उन्दा दाखुसे हरियै उयो।
हलसियो त पाकमा कसरी पाखा दिनु न पुग्छ। हलसियो त हलसियो नै लगाएको नि।
हजुर।
साथीहरू, अहिले चाहिँ म बारीमा छु। घरमा चाउचाउ साउचाउ खाएँ, अनुहार पनि सुन्निन थालिसक्यो, यस्तो सुनिन्छ क्या चाउचाउ खाएपछि। अनि बारीमा छु, मुला उखाल्दा उखाल्दा गरेर दिदीसँग आएको। दिदीले नि मुला माग्नु हुँदै थियो, अनि अलिकति दिदीलाई लानुभयो, उखाल्न सघाउनु भयो। मैले चाहिँ मुला उखेलेर एक डोको बाँधेर आएको छु। आज चाहिँ मैले घरमै लाने लगेर केलाउने निर्णय गरेँ, अनि त्यही भएर घाँससँगै छ। अहिले चाहिँ सबै मैले चाहिँ उखेलेँ, यो एउटा दुइटा भन्दा पनि एउटा एउटा राखिएको छ। त्यो चाहिँ अब घरिघरि यसो काराप कुरुप सलाद खान मन लाग्छ, त्यही भएर त्यही राखेको। अनि यो चाहिँ लगेर सुकाइदिएर सिन्की हाल्ने, अचार हाल्ने, यति छ मेरो काम चाहिँ आज। म अचार हाल्नु छ, मैले चाहिँ तोरी पनि कुटेर आएको छु कि साथीहरू। हेर्नु न, मेरो त कामै देखिँदैन, तर कति बस्न पनि पाउँदैन। मैले आज कपाल पनि कोरेको छैन, यस्तो छ हौ। फेरि काम त देखिँदै देखिँदैन। म खर काटेर आएर फटाफट चाउचाउ साउचाउ पकाएर खाएर यहाँ आएर चाहिँ सुँगुरलाई चारो पनि दिएको छैन, कहाँ बेहोस भइसक्यो होला, ढलिसक्यो होला। साथीहरू, म घर जान्छु है त गलेर।
चिचीको पनि लोभ, पापाको पनि लोभ साथीहरू। मलाई चाहिँ यता सुँगुरलाई चारो पनि चाहिरहेछ, फेरि यता गुन्द्रुक पनि हाल्न मन लागिरहेछ। अनि यता चाहिँ गुन्द्रुकलाई यता चाहिँ चारोलाई छुटाउँदै साथीहरू मैले चाहिँ मुला पनि यसलाई उसको घाँस रसको मुला छुटाइसकेको छु। अनि यता चाहिँ गुन्द्रुक हाल्नु पऱ्यो भने भेलाको यो चाहिँ चारो अब यो हाल्यो भने गुन्द्रुक सबै हुन्छ, तर भ्याइँदैन, म सक्दिनँ, मलाई इनफ पुगिसक्यो। हात त यस्तो होइन, अनि इनफ पुगिरहेको छ मलाई चाहिँ। अब यो यति जति नलाउनु पऱ्यो भनेको फेरि मनले धर्दिएन, यति त हाल्नै पर्ने हुन्छ भनेर मनमा सोचेँ, त्यही भएर त्यति चाहिँ गुन्द्रुक हाल्छु। यो सालको मुलाको गुन्द्रुक चाहिँ अन्तिम हो, यो चाहिँ साग चाहिँ छ फेरि अलिकति हाल्नै पर्ने छ। अनि साथीहरू सिमी यो अम्बकको बोटमा थोरै सिमी छैन, सिमी कसले खाने होइन, हामीलाई अरू ए मुला साग हरेकका बन्दाकाउली हरेकका आलु सालु खाँदै फुर्सद छैन, मासु खाँदै फुर्सद छैन, सिमी खाएकै छैन, थोरै छैन अम्बकको बोटमा। यतापट्टिबाट त देखेको छैन, उतापट्टिबाट आमा थोरै छैन। साथीहरू कोही कसै सिमी खान इच्छुक हुनुहुन्छ भने तुरन्त आइहाल्नु होला हाम्रोमा अरे नि त। अनि साथीहरू अब चाहिँ म मुला धुन जान्छु उतापट्टि धारामा। अचार लाउनु आँटेको साथीहरू हेर्नु न, नभ्याएर नभ्याएर के। अनि यो चाहिँ तोरी अनि खोर्सानी मैले चाहिँ कुटेको धुलो पिठो बनाएको अनि हाल्नु पऱ्यो भनेर। यो चाहिँ यस्तै रहेछ, माथिल्लोपट्टि थिएछ, मैले देखिनँ। साथीहरू तेल चाहिँ खार्नु पर्ने हुन्छ, तर मैले चाहिँ खारिनँ क्या साथीहरू, भ्याएको छुइनँ क्या म, अलि बिजी छु अहिले पनि। यो बाख्रा पर्खिँदै यहाँ उ गरिरहेको, बाख्रा पर सागबारीतिर निस्किन्छ सबै, अनि सबै साग आलु खाइसक्यो र मैले चाहिँ बाख्रा पर्खिँदै गर्दैछु। अनि त्यही भएर मैले आज तेल चाहिँ खारिनँ, तेल चाहिँ खार्नुपर्ने हुन्थ्यो, मैले भ्याउँदै भ्याइनँ। अचार चाहिँ बन्ने क्रम जारी छ, बट्टाले अलिक अभाव छ, बट्टाहरू मैले के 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 हालिरहेको छु कि दालहरू के केहरू खनाउन पनि हात यस्तो छ होइन साथीहरू। अनि त्यति त अब बट्टा खोज्नै पर्ने हुन्छ, मैले चाहिँ हात धोएर एकछिन बट्टा खोज्छु, खनाउँछु, अनि त्यस पछाडि हाल्छु। फाइनली साथीहरू रात पऱ्यो क्या, रात पऱ्यो। आमामा होइन, किन कराएको छोरो, के भयो के भयो तपाईँलाई, के भयो, किन कराउनु भएको नि? आमामा यो खेल्नु थालेदेखि त यो लुगा पनि कति मैला। अनि साथीहरू रात पऱ्यो। अनि आज चाहिँ मेरो दिनहरू चाहिँ यस्तै बित्यो क्या, एकदम बिजी बिजी टाइपले नै बित्यो। अहिले चाहिँ हातमुख धोएर टक्कै मैले मेरो टी सर्ट पनि अलिक फोहोर मैला भइसक्यो, अघि मुला बोक्दा बोक्दा धुलोले, अनि टक्कै खुट्टा धोएर बसिरहेको हो।
अचारहरू यहाँ पेलिल्ली पारेर छ, दुईवटा उतापट्टि छ। अनि यस्तो छ साथीहरू। नि यहाँनिर पानी पनि तातिरहेको छ साथीहरू। किन भन्नुहुन्छ भने पानी फेरि उयो हामी खसी काट्नेवालामा छौँ, भाइहरू खसी लिन जानुभयो, त्यसैको लागि हो पानी तातिरहेछ। बेलुका के खसी खाने विचार छ अरे। अनि यहाँनिर चाहिँ मुला सुकाइदिएको थिएँ नि त मैले, अब बाकुलो भयो। यो बाकुलो भएपछि यो यस उम्रिँदै के अरे यहाँनिर पलाउन पनि थाल्छ, अनि समस्या छ। यो एक ठाउँमै थुप्रियो। मुला पनि अब अहिलेको सालको लागि चाहिँ अन्तिम मुलाको अचार सिन्किहाल्ने चाहिँ यही मात्रै हो। बोटमा चाहिँ अब अलि एक दुईवटा छ, त्यो सलाद खान चाहिन्छ। अनि गुन्द्रुक पनि यहाँ छ। दिनभरि यस्तै बित्यो साथीहरू मेरो चाहिँ। आज चाहिँ कस्तो हुनुहुन्छ, कपालै कोर्न भ्याएन, अनि कपालै कोरिनँ मैले त, होस् छोडिदिएको यत्तिकै होइन। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर फेरि पक्का पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।